ठ्याक्कै
ठ्याक्कै आयो आयो गरे कामी। चाउरे छोरो भन्ने थाहा छ सबैलाई।
Hello, good morning and नमस्ते, welcome back to my new vlog। साथीहरू स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आजको विषय चाहिँ हामी खसकोटतिर काममा जाँदैछौँ। एउटा गोठ छाउने काम मिलेको छ, त्यसलाई छाउने क्रम हुँदैछ। त्यही भएर हिजो र आज जाँदैछौँ साथीहरू, आज छाउनेछौँ। बाटोमा देख्न सक्नुहुन्छ। सो गाइस, धान चाहिँ प्याल पुल भइसकेको छ, देख्न सक्नुहुन्छ राम्रै फलेको छ धान पनि। अब हामी बाटोमा हिँड्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ भ्यू के के देखिन्छ बाटोमा, म तपाईँलाई भिडियोमा जोड्नेछु साथीहरू। देख्न सक्नुहुन्छ अर्जेती खोला, हाम्रो यो अर्जेती खोला अहिले चाहिँ देख्न सक्नुहुन्छ ठुलो छ, हिउँदमा चाहिँ अलि सानो हुन्छ साथीहरू। अब यो जाने कसरी हो, तर्ने कसरी हो भन्ने जस्तो हुन्थ्यो पहिला सानो हुँदा, अचेल चाहिँ सजिलै तरिन्छ है। देख्न सक्नुहुन्छ कान्छा बानी आउँदै हुनुहुन्छ पछाडि पछाडि, म अगाडि अगाडि छु साथीहरू भिडियो बनाउँदै। देख्न सक्नुहुन्छ अर्जेती खोला ठुलै छ है, यसलाई सानो पनि भनिन्न ठुलो पनि भनिन्न। देख्न सक्नुहुन्छ दुईजना पछाडि छुट्नु भएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ। अब सँगै भेट भएपछि रमाइलो गफ गर्दै उकालो काट्नेछौँ साथीहरू। आइसक्नु भएको छ दुईजना साथीहरू, पुरा असिना पसिना हुँदै। हामी अब हाँसो मजाक गर्दै उकालो काट्नेछौँ। अब साथीहरू उकालो छ
नाच्दै माइला एकताल
बाटोमा, देख्न सक्नुहुन्छ।
डाँडा माइला नाच्दैछन्।
दाईहरू पनि आइसक्नु भएको छ, छापचोरदेखि गोरे दाई आउनुभएको छ। सो गाइस, हामी माथि आइसकेका छौँ चिया चिया गर्दै साथीहरू। देख्न सक्नुहुन्छ मालदाई पनि चिया चिया भइसकेका छन्। यता गोरे दाई त अब भन्ने कुरै छोडौँ, उहाँको त अब राति पनि चिया चिया गर्छन् जाने बेला।
खाइचल धेरै भयो।
सो गाइस, त्यो पारीको हाम्रो गाउँ,
यो चार बोतलमा पऱ्यो।
यो पारी देख्न सक्नुहुन्छ खसकोटको भ्यू, तपाईँ पारी थाप्लेको लेक साथीहरू, बारीमा लदाबदी कोदो, यो गाजाको बुटो, यो चाहिँ भूपाल सरको घर वरिपरिको पुरा फुल देख्न सक्नुहुन्छ, अति सुन्दर छ। पारी देख्न सक्नुहुन्छ पुरा थाप्लेको लेक। यो खसकोटको खानेपानीको टङ्की देख्न सक्नुहुन्छ, व्यवस्था यस्तो छ। यो पुरानो थियो, यतापट्टि नयाँ। बाटोमा हामी चिया चिया बबाल आएको थिएँ, फेरि टिन बोकेर जानै पर्ने भयो भनेर कान्छा बाले, गोरे दाइले, त्यसपछि मैले पुरा पानी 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 खाने भइसक्यो टोलीहरू। अब नयाँगामबाट यहाँ आउँदाखेरि भयो बुढेसकाल लाग्यो, अहिले साट्टै जाने हुन् र आपत हुने। सो गाइज, हामी यहीँ हो काममा आएको साथीहरू। त्यो पारीको हाम्रो गाउँ, काम गर्ने अब यता हो गोठ, देख्न सक्नुहुन्छ। दाई चाहिँ बिहान नै आइसक्नु भएको रहेछ, उहाँ चाहिँ फेरि एकदम छिटो हिँड्ने बानी छ। हामी आउन ढिलो भइसक्यो साथीहरू। फाइनली हिजो यो बतासे सतासे चेपेर कैँची लाएर गएको, आज चाहिँ डाँडाबाट ठोकेर अब छाउने क्रम हुन्छ आजको काम चाहिँ। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण रहनेछ साथीहरू। हाम्रो यहाँ साथी हुनुहुन्छ, जल्दो बोल्दो हुनुहुन्छ, उहाँले अहिले चारवटा पाता टिन बोकेर आइसक्नु भएको छ। सो गाइस, मुठा लानेर हानिसक्यो, अब चाहिँ बेल्सी कसेर बलो ल्याउनेछौँ। अग्लो चाहिँ लास्टै घरभन्दा नि अग्लो भयो है साथीहरू, देख्न सक्नुहुन्छ। सो गाइस देख्न सक्नुहुन्छ बलो भेल्सी धरमभाटी कसिसकियो। अब डाँडा ठोकेर कस्दैछौँ।
धागो तानिदिएको न।
ल सो गाइस डाँडा पनि डाँडाबाट ठोकेर टक्क भ्याइसक्यौँ। अब छाउन लाग्नेछौँ। राजु डनलाई देख्न सक्नुहुन्छ।
कताबाट ठाउँ हो कि उताबाट कि उताबाट?
सो गाइस एक तरफ छाइसक्यो, अब अर्को तरफ छाउने क्रम हुँदैछ। अब म चाहिँ कसरी अडिने भने मलाई डर लाग्छ अति। सो गाइस देख्न सक्नुहुन्छ हामीले अहिले यसलाई छाएर यो गोठलाई चढी चट्ट बनाएर अब यता फेरि पाली बनाउन तर्खर गर्दैछौँ। काम चाहिँ हामीले फेरि दनादन दिन्छौँ कि नबिसाइकन, थाहै छ तपाईँहरूलाई। काम भनेपछि हामी ओखो मान्छे हो साथीहरू। यसलाई छाएर भ्याइसक्यो। बिहान आउँदाखेरि डाँडाबाटा केही थिएन, डाँडाबाटा ठोकेर छाएर समयमा छाइसक्यो। अब यता फेरि दाउरा राख्ने कडकुरो, यता कडकुरो अब देख्न सक्नुहुन्छ। यता गोरे दाइले खन्दै हुनुहुन्छ, यता राजु भाइ पनि खन्दैछन्। माल दाइले खामासामा काटेर रेडी छ। माल दाइ यता हेर्नु भयो होइन। अब यता कान्छाबा चाहिँ आत्तिनु छ, अब कता हो भन्दै अब बेलुकी चिरिप्प च्याप्प हुन्छ।
खसेर जाने हो फेरि।
खै साथीहरू देख्न सक्नुहुन्छ यहाँबाट टक्क यता हेर्दाखेरि चाहिँ बबाल भ्यू है काली लेकको, देख्न सक्नुहुन्छ सीता बाबा काली लेक। सो गाइज अहिले चाहिँ हामी ठिक अब खसकोटमा काम भ्याएर खाइपिई गरेर अहिले चाहिँ घरतर्फ लाग्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ गोरे दाई अगाडि अगाडि, हामी पछाडि पछाडि।
माइल फ्लक्स।
हामी अब ठिक्क अब कामबाट छुटेर यस्तो साँझ पर्छ, के गर्ने यार, दुःख गाह्रो छ यार, दुःख छ।
म अहिले पुरा जडीहरूको तालमा हिँडे हम। गाइस, तपाईँले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ओए फाल्टु नबल,
तपाईँको एक सब्सक्राइबले हाम्रो जिन्दगी भविष्य बन्नेछ।
तेरी माथि लैजाऊ। होइन हो, यो कामीलाई त वार परै बनाइदिनु पर्छ हो।
आनन्दले
गोरे दाई एउटा गीत जाओस् न यार।
पासपोर्ट र झोला अबदेखि फेरि भेट नहोला कपाल कोरेर कसरी जाने हो खसकोटलाई छोडेर।
सो गाइस हामी चाहिँ रमाइलो गर्दै अहिले बाटो काट्दैछौँ। साँझ परेको छ, देख्न सक्नुहुन्छ। काम पनि गरियो, पसिना छोडेर चिया चिया भएर काम पनि गरियो। अहिले चाहिँ ठिक हामी घरतर्फ लाग्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै अँधेरो अँधेरो छ।
यस्तो दुःखको घडीमा पनि तपाईँले सबै एउटा सानो सहयोग गर्न सक्नुहुन्छ भने सब्सक्राइब हानिदिनु होला सनिल नेपाल भ्लगलाई
बाबु
ल है दाइले पनि भन्नुभएको छ सनिस नेपाल भ्लगलाई चाहिँ सब्सक्राइब हान्न पर्यो भनेर।
ल्याउनुको म सर्छु। म
सब्सक्राइब गरिदिनु होला। त्यसैमा हामी धन्यवाद छौँ। नमस्कार।
गोरे भाइ
हजुर।
काम गर्नलाई खसकोटमा जाने कति राम्री हुन् यिनी सानानी कपाल कोरे अरू
मायालु कपाल कोरे कसरी
जाने हो खसकोटलाई छोडेर।
शाबास।
सो गाइस, हामी रमाइलो गर्दै हिँडिरहेका छौँ। नयाँ गाउँको डाँडा टाढै छ खसकोटदेखि, लगभग तपाईँको एक घन्टा सवा घन्टा लाग्छ जानलाई।
खोला आउन आधा घन्टा लाग्छ।
अब आज काम सकिने छाइछुइ गरेको तपाईँ।
घर गाउँले गोरे हो कसको छोरो, कराई चौरेको छोरो कपाल कोरेर।
नाचिन्छ।
अब के भन्ने, गाडी बाटो नछोड गोरेटो कपाल कोरेर।
ठ्याक्कै
ठ्याक्कै आयो आयो गरे कामी।
धानको बिउ
सो गाइस, अहिले गोरे दाइले हँसाउनु भयो, देख्न सक्नुहुन्छ।
गोरे ओ गोरे थप्पड। धानको बिउ गोडेर जान्न गोरे कोराई गाउँ छोडेर कपाल कोरेर।
मलाई रङ लाग्छ।
चाउरे छोरो भन्ने थाहा छ तपाईँलाई।
रे भाइ यहाँ सुन, होइन आउँदैछु पियारी खोसकोटलाई छोडेर।
ल रमाइलो जाऊ जाऊ ल भन्छ। ओहै
सो गाइस, देख्न सक्नुहुन्छ रमाइलो कान्छाबा चाहिँ हाँस्दै हिँड्नु भएको छ। अब गोरे दाई नाच्दै, अब अगाडि अगाडि माल दाईले गाउँदै। सो गाइस, म भिडियो बनाउँदै हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ।
मानिलाई बोलाउने
ऐया छ्याक्कै।
सो गाइस, अहिले हामी चाहिँ ठिक यो पुरानो मिल थियो साथीहरू, यहाँ आइएको छ हामी अहिले। ओहो, यो चाहिँ बाटोमा ल्याएन साथीहरू। यस्तो केटाहरूको गल्ती के छ भन्दाखेरि खाएर यस्तो बाटामा राखेर यस्तो फुटालेर यो यार यो खराब काम है साथीहरू।
हामी जस्तो रोजगारी मान्छेहरूलाई यस्तो बेरोजगारीको काममा
तपाईँहरूले चाहिँ अगर रक्सी खानुहुन्छ, बियर खानुहुन्छ, त्यो खानुहोस्, त्यो खाना बनाएको चिज हो, तर त्यसलाई चाहिँ बाटा यसतिर बिच बाटा नफुटालिदिनु होला।
बाटो
हाम्रो दाइ अङ्कलहरू
हामीले सोच्नु पऱ्यो।
हामी आइसकेका छौँ नेटा स्कुलमा, अब घरतर्फ लाग्नेछौँ। गोरे दाई चाहिँ छाप्चोतिर झर्ने हुन्।